यही पेय पदार्थ सम्बन्धी छोटो आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। मैले यो पेनड्राइभ चाहिँ ल्याउनु बिर्सेछु हैन, यो कार्यपत्र मात्रै लिएको छु। यो कार्यपत्र चाहिँ समितिका साथीहरूलाई दिएको छु, धेरै त छैन, जे जति उपलब्ध हुन्छ साथीहरूलाई उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो नाम चाहिँ टेकबहादुर लिम्बू, ब्राकेटमा चाहिँ खेस्याङ खजुम। म चाहिँ खेस्याङ खजुम चाहिँ छैटौँ अधिवेशन, यो याक्थुङ चुम्लुङको छैटौँ अधिवेशनदेखि हामीले लिम्बूहरूले चाहिँ लिम्बू भाषामा नाम राख्नुपर्छ भन्ने चाहिँ हामीले सुरु गरेको हुनाले त्यतिखेरै हामीले धेरै लिम्बूहरूले चाहिँ नाम राखेको हुनाले मैले त्यतिखेर खेस्याङ खजुम नाम राखेको हो। त्यसरी नै लिम्बुवानमा चाहिँ मेरो नाम परिचित छ। र म यो परम्परागत घरेलु मदिरा उत्पादन तथा बजारीकरणको संक्षिप्त अवधारणा पत्र छ। यो अवधारणा पत्र प्रस्तुत गर्नु अगावै म यो लिम्बू विद्यार्थी मञ्च अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ सहभागी गराएर आफ्नो कुरा राख्नु दिनुभएकोमा म यहाँहरूलाई मुरी मुरी नोगेन भन्दै यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, लिम्बू विद्यार्थी मञ्च दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन प्रदेश नम्बर 1 धरान, सबै प्रमुख अतिथि, विशिष्ट अतिथि तथा पर्यवेक्षक एवं तुतु तुम्याङज्यूहरू, म यो अहिले घरेलु मदिरा ब्रान्डिङ निर्देशक समिति प्रदेश नम्बर 1 को समितिमा पनि छु। हामीले यो किन आवश्यक ठान्यौँ र किन हामीले चाहिँ यो घरेलु मदिरा चाहिँ ब्रान्डिङ गर्नुपर्छ भन्ने चाहिँ हामीले लाग्यो भन्नाले हाम्रो पुर्खाहरूले धेरै प्राचीन कालदेखि उत्पादन गरेर प्रयोग गर्दै ल्याएको एउटा जडीबुटीयुक्त असल र राम्रो औषधिको रूपमा प्रयोग गरेको पेय पदार्थ भएको हुनाले यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्डिङ गरेर मार्केटिङ गर्दाखेरि चाहिँ यो देशको लागि पनि आय स्रोत हुन्छ र समाजको लागि पनि आय स्रोत हुन्छ र जुन जाति वर्ग क्षेत्रमा परम्परादेखि पारेर खाएर आएका हामी जातिहरूले पनि यसको चाहिँ पेटेन्ट राइट्स पाउनुपर्छ, यसको ब्रान्डिङ गर्नुपर्छ भन्ने मूल मकसदका साथ हामीले यो अभियान सुरु गरेका थियौँ र अहिले प्रदेश नम्बर 1 ले यसलाई सम्बोधन गर्ने पक्षमा छ र नेपाल सरकारको सङ्घ माथिल्लो सङ्घ राज्यमा पनि कानुन संशोधन गर्नुको लागि सांसद अधिवेशनमा लैजानुको लागि कानुन मन्त्री, सङ्घ कानुन मन्त्रीले पनि यो तयारी गरिरहनु भएको छ र प्रदेशबाट चाहिँ हामी कसरी कानुन संशोधन गर्ने भन्ने विषयमा चाहिँ हामीले धेरै कानुन विषय विज्ञ साथीहरूसँग हामी छलफल जारी राखेका छौँ। त्यसमा हाम्रो लौरनेपका साथीहरू पनि सहभागी हुनुहुन्छ र म अब यो धेरै वाचन चाहिँ गर्नु भन्दा पनि म यो एउटा प्रतिवेदनै छ, यो प्रतिवेदन चाहिँ यहाँहरूले अध्ययन गर्नुहोला र यसको सुझाव पनि संस्थागत रूपले पाएर राम्रो गर्नु पाए हुन्थ्यो भन्ने लागिरहेछ। र आज सबैभन्दा खुसीको कुरा चाहिँ के छ भने लिम्बू विद्यार्थीहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा यस्तो महत्त्वपूर्ण राख्ने जुन अवसर र मौका पाइएको छ कि यो हाम्रो मूल सम्पत्तिको रूपमा हामीले लिनुपर्छ भन्ने सुझाव सहित यो म प्रतिवेदन पेश गर्न चाहन्छु।
मदिरापानको प्राचीनतालाई आयुर्वेद, ऋग्वेद लगायतका अन्य पौराणिक ग्रन्थहरूमा उल्लेखित सन्दर्भले पुष्टि गर्छ। आयुर्वेदमा औषधिको रूपमा प्रयोग गरिने मृताञ्जली बनी सुरा, दक्षासव, अशोकारिष्ट लगायत पेय मदिरा रक्सीको अंश हुन्छ। भगवानले सोमरस र मानवले सुरा बियर जस्तै वस्तु स्वतन्त्रतापूर्वक मनोरञ्जनको लागि मदिरापान गर्ने गरेको उल्लेख गरिएको छ। ऋग्वेदमा देवराज इन्द्रले धेरै सोमरस सेवन गर्ने देवता मानिएको छ। महाभारतमा पनि श्रीकृष्ण लगायतका पाण्डव र कौरवहरू मदिरापान लिप्त भएका अनेक घटना उल्लेख छन्। कौटिल्य अर्थशास्त्रले विभिन्न किसिमका मादक पदार्थ वेदक, चामलको जाँड, मैरिया, चिनी, मरिच र जडीबुटीले बनेको रक्सी, आसवा, स्याउको रक्सी लगायतको बयान गरेको छ। सौर्यकालमा मानिसले मादक पदार्थ धेरै सेवन गर्थे भन्ने कौटिल्यको भनाइ छ। चीनको नवपावसाकालीन जियाहु भन्ने गाउँमा आजभन्दा करिब 9000 वर्ष अघिको यथार्थ 7000 ईसापूर्वको माटोमा केही प्राचीन अवशेषलाई अहिलेसम्म फेला परेको रक्सीको सबभन्दा पुरानो अवशेष मानिन्छ। चीनकै येलोभिर नजिक काँसको भाँडामा कसिलो ढक्कन लगाएर राखिएको रक्सी फेला परेको थियो, जुन करिब 3000 वर्ष पुरानो भएको पुरातात्विकहरूले बताएका छन्। उक्त रक्सी चामल र कोदोबाट बनेको थियो र त्यसमा जडीबुटी र फुल, रुखका बोक्रा लगायत पदार्थको मादक पनि मिसिएको थियो। इजिप्टमा आजभन्दा करिब 6000 वर्ष पुरानो अर्थात् 4000 ईसापूर्व केही भित्ते चित्र पनि फेला परेको छन्, जसमा अङ्गुरबाट रक्सी बनाएको दृश्य कुन्दिएको छ। यसलाई रक्सी उत्पादन र सेवन ऐतिहासिक कालदेखि हुँदै आएको प्रमाणित गर्न महत्त्वपूर्ण अभिलेख मानिन्छ। साथै नेपालको प्राचीन जाति लिम्बूहरूको मुन्दुममा समेत निम्न कुरा उल्लेख गरिएको छ। तुतुतुम्याङ सावा पेगे थाङसाङ सावाली साम्बा याकु यभुकुवा यजुली या फेकुम फेदाङमा सिधा साबा एथाङ हारे मेजोगु मेयुखुबा खाजोङिन सिजङवानु फिजिरी तोङबाले खाजोङ सिगाङ फेदाङवा हुक्वारे सिजङवा फिजिरी मेमेत्रो कन हुवा मेन्ने थिबोङ याक्थुङ लुमो सुम्बो हुक्वा नारी कुजेन मेबोङ नेल्लो भन्ने उल्लेख छ। र नेपालमा रक्सी सेवन गर्ने प्रचलनबारे सबभन्दा पुरानो सन्दर्भ इटाली पदारी एपोटुले डेनिस डरीको किताब मिसन टु डिबेटमा उल्लेख छ। 18औं शताब्दीमा नेपाल काठमाडौँ उपत्यकाको बाटो हुँदै तिब्बत गएका उनी लेख्छन्, यहाँका मानिसहरू कोदोबाट बनेको विशेष विशेष पेय पदार्थ पिउँछन्। उमालेर बनाएको अरक नामको रक्सी पनि उहाँ पिउने चलन छ। यद्यपि किराँत राईहरूको इतिहास नामक किताबमा मदिराको प्रयोग किराँत वंशीय राज्यकालमा ईसापूर्व 1500 देखि 300 सम्म नै हुने गरेको दावी गरिएको छ। यही प्राचीन कालमा का कारण मदिरा जाँड रक्सी हाम्रो स्थानीय परम्परा र सांस्कृतिक जोडिएको छ र जो प्राचीनको निरन्तरता हालसम्म देख्न पाइन्छ। नेपालमा पनि विभिन्न जाति तथा जनजातिहरूमा परम्परागत रूपले रक्सी वा जाँड खाने चलन छ। ती सबै जाति तथा जनजातिहरूको रक्सी वा जाँड बनाउने आफ्नै परम्परा विधि पनि छ। आगामी खण्डमा सो विषयमा थप चर्चा गरिएको छ। अब म यो यति नै भन्छु। यहाँ हामीले बजारीकरणको विषयमा यहाँ लेखेका छौँ, मदिरा उत्पादन परम्परागत प्रविधि र अर्को के छ भने उत्पादन तथा बजारको वर्तमान अवस्था। अर्को छ लोकल मदिरा उपभोग गर्नेको अवस्था। र यो चाहिँ म थोरै भनिहाल्छु। साना मदिरा दोकानहरूमा 100% प्रयोग हुँदो रहेछ, साना होटलमा 70% र मझौला होटलमा 30% र ठुला होटलमा 20% प्रयोग गरिएको छ। कच्चा पदार्थ कोदो चाहिँ हामी अहिले विदेश इन्डियाबाट चाहिँ आयात गरिन्छ, नेपालमा कोदो रोप्न छोडिएको छ। त्यसको लागि पनि हामीले कोदोको खेती गर्नुपर्छ नेपालमा र हामी स्वरोजगारको व्यवस्थापन गर्नुपर्छ। हामी युवाहरू धेरै विदेशी हुनुभन्दा आफ्नै भूमिमा कोदो उत्पादन गरेर आफूले उद्योगको रूपमा चाहिँ यो मदिराले उत्पादन गरेर ब्रान्डिङ गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ र प्रदेशको सरकारको पनि त्यही उद्देश्य छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मर्चा बनाउने तरिका पनि यहाँ हामीले यो मर्चाको विषयमा पनि उल्लेख गरेका छौँ र विदेशबाट कति कोदो आउँछ, रक्सी आउँछ भन्ने विषयमा पनि यहाँ उल्लेख गरेका छौँ। यो करको दायरामा मदिरा बाहिर रहेको र राजस्व सङ्कलनको दृष्टिकोण फाइदाहरू पनि उल्लेख गरेका छौँ। घरेलु मदिराको व्यवसायीकरण तथा बजारीकरणको परम्परागत उत्पादन प्रविधि सुधार भन्नेहरू पनि हामीले यहाँ उल्लेख गरेका छौँ छोटकरीमा। यो उत्पादन चक्र, सामूहिक उत्पादन पद्धति, प्रशोधन र वितरण पनि हामीले यहाँ छोटो चर्चा गरेका छौँ। र अर्को उत्पादन चक्र भनेर पनि यहाँ चक्र पनि हामीले छोटो अब उ गरेका छौँ। र अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय तथा बाह्य बजारीकरणको विषयमा पनि छोटो चर्चा गरेका छौँ। र अर्को कुरा व्यापार घाटा न्यूनीकरण तथा आत्मनिर्भर अर्थतन्त्रको टेवा भन्ने पनि हामीले छोटो चर्चा गरेका छौँ। रैथाने बाली कोदो खेती विस्तार र अर्थतन्त्रमा सुधार भन्ने पनि हामीले छोटो चर्चा गरेका छौँ। र अर्को कुरा सीमा चुनौतीहरूमा चाहिँ हामीले हालसम्म घरेलु मदिरा वैज्ञानिक अध्ययन गर्न सकिएको छैन। अब यो पनि हामीले यहाँ उल्लेख गरेका छौँ। यसको उत्पादन, उपभोग र बजारको तथ्यागत अध्ययन भइसकेको छैन। घरेलु मदिरा व्यवसायीकरण गर्ने नेपालमा प्रचलित ऐन कानुन बाधक रहेको छ। मदिरा व्यवसायीकरण गर्नका लागि प्रदेश सरकारको अधीनमा रहने व्यवस्था गर्न जरुरी छ। विभिन्न रासायनिक पदार्थहरू जस्तै नौसागर, युरिया, चप्पल, गुड, चिनी, स्प्रिट आदि अखाद्य वस्तुहरू प्रयोग गरी उत्पादन गरिएको रक्सी मानव स्वास्थ्यका लागि विषाक्त र हानिकारक हुने भएकाले त्यस्तो मदिरालाई पूर्णत प्रतिबन्ध लगाउन सकिएको छैन, यो पनि उल्लेख गरेका छौँ। परम्परागत घरेलु मदिरा उत्पादन प्रक्रियालाई संस्थागत र शुद्ध सफा वैज्ञानिक बनाउनु जनस्तरको चेतना जागृत गर्नुपर्ने उल्लेख गरेका छौँ। यो कुरा हामीले यहाँ धरानमा हात्तीसार क्याम्पसमा यो विशेष खाद्यान्न विशेषज्ञहरूसँग हामी एकदमै छलफलमा छौँ र यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो अन्तमा निष्कर्ष र सुझावहरू पनि हामीले यहाँ उल्लेख गरेका छौँ। र यो हाम्रो घरेलु मदिरा, परम्परागत घरेलु मदिरा कोदोको रक्सी प्रवर्धन समिति, घरेलु मदिरा ब्रान्डिङ निर्देशक समिति भनेर उल्लेख गरेर यहाँहरूलाई हामीले यो चाहिँ प्रतिवेदन पत्र हामीलाई अन्तर्राष्ट्रिय विद्यार्थी मञ्चलाई यो दिएका छौँ। यो चाहिँ विशेष गरेर म अब अन्तमा हामी यो धेरै ठाउँमा पुगेका छौँ यसको विषयमा छलफल गर्न। यो वैज्ञानिक महावीर पुनको पनि हामी पुगेका छौँ। उहाँले चाहिँ के भन्नुभयो भने होइन, तपाईहरूले राई, लिम्बू, मगर, गुरुङ, तामाङहरू, चौधरीहरू, मेचेहरू जो रक्सी पार्छन् ती पार्ने परिवारका र राम्रो राम्रो विद्यार्थीहरूलाई यो विषयमा चाहिँ तपाईँलाई चाहिँ रक्सीको र खाद्य विषयमा चाहिँ राम्रो अन्तर्राष्ट्रिय चाहिँ मापदण्ड विषय पढाउनको लागि अन्तर्राष्ट्रिय पठाउनु पर्यो, विद्यार्थीहरूले पढाउनु पर्यो, यसको धेरै राम्रो स्कोप छ भनेर उहाँले पनि हामीलाई सुझाव दिनुभएको छ। र म यहाँ विद्यार्थीको कार्यक्रम भएको हुनाले यहाँ सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रियबाट आउनुहुने हाम्रा युवा विद्यार्थीहरू, तपाईँहरूले यो चाहिँ हामीले भाषाको विषयमा विभिन्न विषयमा हामी यहाँ आफ्नो कुरा उठायौँ, तर हाम्रो आय आर्जन चाहिँ के हो? हिजो हाम्रो पुर्खाहरूले चाहिँ पैकारको रूपमा यही जाँड र रक्सी पारेर हामीलाई बजार हाट जाँदाखेरि दसैँमा एउटा एक जोर लुगा, राम्रो खाने मासु, होइन, हामीले बजार जाँदा 5 रुपियाँ 10 रुपियाँ पैसा खर्च हाम्रो आमाहरूले, फुपूहरूले, चेलीहरूले हामीलाई खर्च दिनुहुन्थ्यो यही रक्सी पारेर। अहिले पनि अधिकांश गरिबीमा रहेका हाम्रा आदिवासीहरू यही रक्सी जाँडबाट चाहिँ आफ्नो जीवनयापन गरेको हामीले विभिन्न ठाउँमा सर्वेमा हामीले भेटाएको छौँ। झापा र मरौमै मात्रै यो मरौको यो गछियामा दिनमा 5000 लिटर रक्सी पार्दो रहेछ। यो गछियामा 5000 लिटर रक्सी चाहिँ कहाँ जान्छ भन्दा विराटनगर जाँदो रहेछ। त पुलिसले भेटेन भने चाहिँ त्यो रक्सी विराटनगर पुग्यो, पुलिसले भेट्यो भने बाटोमै खनाइदिँदो रहेछ। त्यो 5000 रक्सी चाहिँ दिनमा विराटनगरमा चाहिँ किन खपत हुन्छ त भन्दा इन्डियामा चाहिँ त्यो नौसागर हालेको गुडको अखाद्य वस्तु मिसाएको रक्सी खाएर मान्छेहरू मरिरहेको हुनाले पारी इन्डियाबाट चाहिँ असल र घरेलु मदिरा खानु यो चाहिँ विराटनगरमा छ्यापछ्याप्ती पारीबाट युवाहरू, वृद्धहरू, काम गर्नेहरू, उद्योगी व्यापारीहरू यतिखेर आइसकेका छन् त्यहाँ। अनि होटलमा 9 बजीसम्म लटरम्म खाएर उनीहरू पारी फर्किँदो रहेछ। यो हामीले अध्ययनमा भेटिरहेका छौँ। त्यसकारण हामीले आय आर्जनको लागि पनि यो विषयलाई उठाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। त्यसको लागि चाहिँ विद्यार्थी मञ्चबाट यसको चाहिँ राम्रो अध्ययन र अभिलेख रहोस् र साथ सपोर्ट पनि रहोस् भन्दै अन्तमा म एउटा सुझाव मात्रै के राख्न चाहन्छु भने यो चुरे भावरबाट मेचीदेखि काठमाडौँसम्म एउटा सडक खन्दैछ राष्ट्रिय गौरवको योजनामा, त्यो चाहिँ मदन भण्डारी रोड अरे। अब लिम्बुवानमा खम्बुवानमा यति लामो समयदेखि खाम्बोङबासा लुङबुङबासा भनेर हामीले अघि यहाँ सुन्यौँ। हाम्रा पुर्खाहरूको नाम हुनुपर्ने त्यो बाटोमा त्यहाँ त मदन भण्डारी रोड पो हुँदैछ त। त्यसैले लिम्बू विद्यार्थी मञ्चले आजैदेखि त्यो रोडलाई चाहिँ मदन भण्डारी रोड नभएर हाम्रो पुर्खाहरूको कुनै राम्रो नाम लाएर चाहिँ रोड समेत नामकरण गर्न चाहिँ म यो लिम्बू विद्यार्थी मञ्चले अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा र नोबेल।
धन्यवाद संयोजकज्यूले राख्नुभएको विषयमा परम्परागत मदिरा कोदोको रक्सी प्रवर्धन समिति, घरेलु मदिरा ब्रान्डिङ निर्देशक समिति, मुख्य गरी कानुनी समस्या नै देखिन्छ। यसलाई हल गर्न कस्तो चाहिँ नीति अपनाएको छ यो समितिले? अर्को प्रदेश सरकारले यसको मान्यताको विषयमा र यसलाई ब्रान्डिङ गर्ने विषयमा के सङ्कल्प अगाडि बढाएको छ, यो जिज्ञासा म राख्न चाहन्छु।
लाई प्रहरीले पक्रेर उखाइदिने गरेको देखिन्छ। यसको सवालमा तपाईहरूले यो नीतिगत रूपबाट कस्तो खालको काम गरिरहनु भएको छ त्यो पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
नाममा जुन छ नि, हामी मदिरा भन्दैछौँ होइन, रक्सी भन्दैछौँ, यसलाई हाम्रो याथुङ पान नै राख्दा पनि राम्रो हुन्थ्यो कि अब सेजौमा भनिन्छ या के भनिन्छ, त्यो नाममा अलिकति हाम्रो ध्यान गए राम्रो हुन्थ्यो भन्ने एउटा जिज्ञासा।
त्यो सँगसँगै अर्को अब यो रक्सी अथवा यो पेय पदार्थको कुरा आयो होइन, यसलाई चाहिँ हामीले यो सँगसँगै यो थी तोङ्बाको लागि पनि सँगसँगै लाँदा के हुन्थ्यो? मेरो चाहिँ विचारमा अहिले त नयाँ नयाँ प्रविधि आइसक्यो, एक तोङ्बा बराबरको प्याकेटहरू बनाउनु ब्रान्डिङ र नामहरू त्यहाँ श्रीजङ्गा लिपिमै राखिदिने र त्यो प्याक गरेको सामानको तपाईँको एक्सपायर डेट राख्यो, त्यो तोङ्बा नै पनि निकै चाहिँ जान्छ होला जस्तो लाग्दैछ मेरो विचारमा। त्यो त किनभने जति छिटो त्यति राम्रो हुने हो रक्सी पनि तोङ्बा पनि। त्यो तोङ्बालाई पनि तपाईँको प्याकेट पार्ने, ड्राममा हुन्छ या चाहिँ अब केमा हुन्छ, त्यसलाई प्याक गर्ने, नचिन्ने बनाउने, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्दा चाहिँ अब शुद्ध कोदोको तोङ्बा त्यो पनि गर्दा राम्रो हुन्थ्यो कि। र नाम लिम्बू भाषामै राखिदिने र यसो गर्दा चाहिँ नाम पनि लिम्बू भाषामा, त्यसमा स्क्रिप्ट पनि लिम्बू लिपिमा राखेपछि, श्रीजङ्गा लिपिमा राखेपछि यसले चाहिँ भाषालाई पनि प्रवर्धन गर्ने भयो। यो दिशामा हुन्थ्यो कि।
धन्यवाद सर, धन्यवाद छ। यो चाहिँ
अब यो परम्परागत पेय पदार्थको कुरा आयो। नढाँटी भन्दा म चाहिँ जाँड खाने नै मान्छे पनि हो, त्यो हिसाबले यो क्वेसन यो चाहिँ अलिक मन परेको। तर खास मैले जाँड हो यता फर्किनु, हेलो, विशेष गरेर यो सन्दर्भमा चाहिँ मैले पुरै यो कार्यपत्र त सुन्न पाइनँ काम विशेषले, र तर यो कार्यपत्र चाहिँ मैले योभन्दा अगाडि पनि कतै सुनेको थिएँ। सम्भवतः यो अस्ति छलफल चलिरहेको छ कोदोलाई ब्रान्डिङ गर्ने विषयमा, त्यसकै लगभग आधा अवधि यस सुनेँ मैले। आधा सुन्दाखेरि कसरी ब्रान्डिङ गर्ने, त्यसको कानुनी पक्ष के हो र बजारको सम्भावना के हो, उत्पादनमा चाहिँ यो कसरी जोड्न सकिन्छ कृषिलाई भन्ने कुराहरू चाहिँ मैले सुनिरहेको छु यो विषयमा। र अर्को कुरा चाहिँ कोदोलाई ब्रान्डिङ गर्ने र यो सिजौमा जो चाहिँ परम्परागत पेय पदार्थको कुरा छ, यो तुम्बा चाहिँ सम्भवतः मलाई लाग्छ लिम्बू समुदायसँग जोडिएको एकदमै टिपिकल एउटा पेय पदार्थ जस्तो पनि लाग्छ। जस्तै यो कोदो त हामीसँग मुन्दुममा पनि जोडिएको हुन्छ, यो मुन्दुमको विषयमा त म प्रवेश गर्नु चाहन्छु हुँदैन होला। त्यो हिसाबले मैले जोड्नु खोजेको चाहिँ के भन्दाखेरि यो ब्रान्डिङ गर्ने मात्रै भन्दा पनि ठुलो कुरा चाहिँ यसको प्याटर्न राइट्सको कुराहरू चाहिँ पनि जोडेर लाँदाखेरि कस्तो हुन्छ होला भन्ने चाहिँ अहिले जो यो अभियानमा लागिराख्नु भएको छ उहाँहरूलाई मेरो क्वेसन। किनभने यो मर्चा र तोङ्बा त्यो सँगसँगै किनिमा भन्ने यो जो खाद्य पदार्थहरू छन् जुन स्पेसल लिम्बूहरूसँग मात्रै जोडिन्छ, जसको चाहिँ लिम्बू समुदायले चाहिँ प्याटर्न राइट्समा चाहिँ क्लेम गर्नु सकिन्छ कि, जस्तै अहिले प्रथाजनित के अरे विभिन्न ऐतिहासिक चाहिँ यो थाकथलोलाई सूचीकरण गर्ने कुराहरू उठिरहेछ, त्यो सन्दर्भमा चाहिँ यो पनि एउटा सूचीकरणकै एउटा चाहिँ प्रक्रिया हो जुन हामी चाहिँ अन्तर्राष्ट्रिय यो युएन अन्तर्गत एउटा के समितिमा दर्ता हुँदो रहेछ, त्यो कुरा पनि ध्यान दिनुहुन्छ कि भन्ने चाहिँ मेरो आग्रहसँगै जिज्ञासा पनि छ। हस्, धन्यवाद।
मेरो प्रश्न चाहिँ यो अब पछि हामीले उत्पादन गर्दै गर्दाखेरि यसलाई चाहिँ कसरी सामूहिक रूपमा यसलाई उत्पादन गर्न सकिन्छ र उत्पादनको जो हिस्सा छ त्यो हिस्सालाई चाहिँ उत्पादक समक्ष चाहिँ समान रूपमा वितरण गर्नका लागि तपाईहरूले कस्तो कदम चाल्न सक्नुहुन्छ? यदि यो उत्पादन प्रक्रियामा चाहिँ एउटा निश्चित व्यक्तिको हातमा मात्र चाहिँ नि यो मुनाफा केन्द्रित भयो भने चाहिँ यसले खास अर्थ राख्दैन। त्यसैले यो उत्पादनको बिक्री वितरणबाट प्राप्त मुनाफालाई चाहिँ ती हाम्रा उत्पादक समक्ष चाहिँ सिधा रूपमा लानका निम्ति चाहिँ तपाईँहरूले कस्तो व्यवस्था गर्नुहुन्छ भन्ने मेरो प्रश्न रहेको छ। धन्यवाद। म उगेन सेवारो।
लोकल अथवा घरेलुमा अलिकति आइलागेको अप्ठ्यारो चाहिँ त्यसको अल्कोहलको मात्रा कति हुने र त्यहाँ चाहिँ अल्कोहलको मात्राको चाहिँ मापदण्ड नभएको कारणले त्यसले चाहिँ अलिक स्वास्थ्यलाई पनि गम्भीर असर पर्ने, कति खाने कति नखाने भन्ने चाहिँ हिसाब नहुने भन्ने आएकोले गर्दाखेरि त्यसको अल्कोहलको मात्रा चाहिँ उल्लेख गर्न सकिन्छ सकिँदैन भन्ने जिज्ञासा मात्रै।
नमस्ते, म सोलुखुम्बुबाट। यो कोदोको विषयमा भन्नुपर्दाखेरि अलिकति धेरैजसो चाहिँ सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गामा एकदम धेरै मात्रामा कोदोको ढेँडो, कोदोको रोटी खाने प्रचलन छ। यदि यस्तो सम्भावना कार्यक्रमहरू उतातिर पनि लाँदाखेरि अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार हो। धन्यवाद।
प्रश्नकर्ता आदरणीय मित्रहरू, कानुनी बाधा त छँदैछ। अहिले पनि नेपालमा हामी यत्रो ठुलो आन्दोलन गऱ्यौँ, 2046 को जनआन्दोलन, 47मा संविधान लेखियो, 2062-63 को जनआन्दोलन अनि 72मा संविधान लेखियो। तर कानुन चाहिँ पञ्चायतकालकै, राणाकालकै कानुन चाहिँ छ मुलुकमा अहिले पनि। 2031 र 2033 मदिरा ऐन अहिले पनि नेपालमा जीवित छ। त्यही ऐन अनुरूपै हामीलाई रक्सी पोखाउने, पार्नु नदिने होइन, कानुनी रूपले चाहिँ हामीलाई एकजना मानिसलाई संस्कृति पूजा गर्नु र सामान्य पिउनुको लागि, पूजाआजाको लागि एकजना व्यक्तिले 5 लिटर रक्सी, 60 लिटर कोदोको जाँड मात्रै प्रयोग गर्नु पाउने उल्लेख रहेछ कानुनमा। त्यसको विरुद्धमा चाहिँ हामीले के गरेका छौँ भन्दा यो कानुनी मान्यता दिनु पर्यो, यो मान्यता पनि दिनु पर्यो र प्रदेशको हकमा कानुन र कार्यविधि बनाएर सञ्चालन गर्नु सक्नेछ भनेर चाहिँ कानुन संशोधन गरेर हामीलाई अधिकार दिनु पर्यो भनेर हामी अहिले लडाइँ गरिरहेका छौँ। यो कानुनीको विषयमा हामी यहाँ पुगेका छौँ। अहिले सरकार चाहिँ यो निर्णय गरेर माथि सङ्घ कार्यालय कानुन मन्त्रालयमा जानुको लागि, उद्योग मन्त्रालयमा जानुको लागि हामी तयारी भइरहेका छौँ। अर्को चाहिँ यो कानुनी जटिलता नै हो, यो रक्सी पोखाउने, जाँड पोखाउने, घर घरभित्र आएर चाहिँ मन नपरेको मान्छेलाई ज्यादती गर्ने पुलिसहरू, त्यही पुलिस चाहिँ बेलुका आएर मस्ती त्यही कोदोको रक्सी खान्छ, अनि त्यही मान्छे चाहिँ भोलिपल्ट गएर त्यही रक्सी पोखाइदिन्छ। त्यो कानुनी जटिलता नै हो, त्यसको लागि कानुनी लडाइँ छँदैछ, हामी लडिरहेका छौँ। यो यति नै म भन्न चाहन्छु। अर्को चाहिँ यो ब्रान्डिङ गर्दाखेरि चाहिँ लिम्बू भाषामा चाहिँ ब्रान्डिङ गर्नुपर्छ, नामहरू राख्नुपर्छ भन्ने कुरा छ। अब यो चाहिँ हामी आफ्नो आफ्नो आदिवासी जनजातिको चाहिँ धेरै भाषा भएका धेरै जातिहरूले पार्दो रहेछौँ। अब लिम्बुवानमा लिम्बूहरूले, खम्बुवानमा खम्बुहरूले, राईहरूले, मगरहरूले, गुरुङ, मगर, तामाङ, शेर्पा, अनि यता आएर मधेसमा चाहिँ मेचे, धिमालहरूले पनि रक्सी पार्छन्, चौधरीहरूले पनि पार्छ। त्यसकारण आफ्नो आफ्नो भाषामा यो ब्रान्डिङमा चाहिँ आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो चौठो, आफ्नो आफ्नो बदल होइन, त्यो खोज्ने, त्यही हिसाबले चाहिँ प्रदेश प्रदेशमा आफ्नो आफ्नो क्षेत्रमा चाहिँ ब्रान्डिङ गर्नेसम्म हाम्रो छलफल भएको छ। र यो एकदमै राम्रो छ र सबैतिरबाट चाहिँ आफ्नो भाषामा चाहिँ ब्रान्डिङको नाम राख्नुपर्छ भन्ने कुरा छ। किनभने त्यो ब्रान्डिङ आफ्नो भाषामा किन राख्नु पर्छ भन्दा चिनमा एउटा खाउचा भन्ने रक्सी सबैभन्दा धेरै युरोपियन कन्ट्रीमा बिक्ने खौचा भन्ने चुलामा पारिएको रक्सी रहेछ। त्यहाँको चाहिँ मूल आय स्रोतको रूपमै मानिँदो रहेछ त्यो खौचा भन्ने रक्सी। कोरियामा चाहिँ सोजो र छ्याङ हाम्रै देशमा पनि आइराखेको छ। त्यसकारण यस्तो चाहिँ सोजो, छ्याङ र खाउचा जत्तिकै महत्त्वपूर्ण हाम्रो पनि कोदोको रक्सी भएको हुनाले हाम्रो पनि आफ्नो नाम आफ्नो भाषामा राखेर यो ब्रान्डिङ गरेर संसारभरि बेच्नु पाए हाम्रो चाहिँ नि छोरीचेलीहरूले पारिरहेका हाम्रा समूहहरूले यसको बेनिफिट हुन्छ, राज्यले पनि हुन्छ भन्ने नै हाम्रो उद्देश्य रहेको छ। म यसलाई यति नै भन्न चाहन्छु। र कोदोको तोङ्बा सबैभन्दा बढी बिक्री हुने सम्भावना भन्ने कुरा जुन यहाँहरूले उठाउनुभयो, यो चाहिँ हाम्रो अध्ययनले पनि यही देखाउँछ। कोदोकै रक्सी र कोदोको तोङ्बा हामीले भर्खरै झापामा चाहिँ 23 दिन मेला लाग्यो, आदिवासी मेला। त्यहाँ चाहिँ हामीले यो ब्रान्डिङको सोरुम राखेको थियो हाम्रो बहिनीहरूले 4-5 जना मिलेर। तपाईँहरूले कोदोको जाँड र कोदोको रक्सी मात्रै राख्नुहोस्, बियर केही नराख्नुहोस्, अरू बाहिरको चाहिँ त्यो केमिकलयुक्त चाहिँ पेय पदार्थ केही पनि नराख्नुहोस्, खालि कोदोको रक्सी र कोदोको तोङ्बा मात्रै राख्नुहोस्, कति बिक्दो रहेछ भनेर हेऱ्यौँ। 22 दिन 23 दिन हेर्दाखेरि 23 दिनसम्म त्यो स्टल सबैभन्दा प्याक, त्यही भिड सबैभन्दा धेरै चाहिँ छेत्री बाहुनले नै खाए त्यहाँ तोङ्बा र त्यो रक्सी। र भारतबाट आउने मान्छेहरूले पनि धेरै त्यो चाहिँ प्रयोग गरेको हामीले देख्यौँ। त्यसकारण चाहिँ यो तोङ्बा र यो धेरै बिक्ने सम्भावना छ। यसको लागि पनि हामी तयारीमा अहिले चाहिँ कसरी गर्न सकिन्छ भन्ने बहसकै कुरा चाहिँ यो अघि मैले भने धरानका खाद्यान्न विशेषज्ञ हाम्रो धरान चाहिँ यो हात्तीसार क्याम्पसको चिफ डाक्टर धनबहादुर कार्कीजी चाहिँ अहिले हाम्रो यो चाहिँ मदिरा प्रशोधनको लागि चाहिँ त्यसको मापन कति मात्रा हुनुपर्छ, हामीले खानेयुक्त कतिको, विदेश लैजानुको लागि ब्रान्डिङ गर्दाखेरि कतिको बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ उहाँले अध्ययन गरिरहनु भएको छ र त्यसको चाहिँ तयारी लगभग हामी निकै माध्यम स्तरमा पुगेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा चाहिँ यो ब्रान्डिङकै विषय उठाउनु भएको छ हाम्रो सागरजीले। अब यो विषयमा पनि हामी यो विभिन्न विषय कानुनी विषयदेखि लिएर आन्तरिक राजस्वको विषय, अनि तपाईँको चाहिँ खाद्यान्न विशेषज्ञ खाद्यान्नको विषय, अनि यो मानवशास्त्रीहरू, राजनीतिक कर्मीहरूसँग पनि, कानुनविदहरूसँग पनि हामी चरणबद्ध चाहिँ छलफलमा छौँ र यो अन्तिम चरणमा चाहिँ पुगेको छैन। भर्खर चाहिँ हाम्रो लौर्निपसम्म चाहिँ यो कानुन संशोधन कसरी गर्दा हुन्छ भन्ने कुरामा हामी त्यहाँ पुगेका छौँ र पेटेन्ट राइट्सको कुरा पनि उठेको छ। यो अधिकार कसले लिने भन्ने विषयमा चाहिँ हामी लौर्निपकै साथीहरूसँग अहिले बहसमा छौँ र यो पेटेन्ट राइट्स लिने कुरामा चाहिँ हामी सरकारसँग पनि एकदमै कुरा उठाइराखेको छौँ। यसको अधिकार चाहिँ आदिवासीहरूले, जुन जातिहरूले, जुन व्यक्तिहरूले परम्परागत प्रयोग गरेर पारेर ल्याएको छ, उनीहरूको संस्कृतिसँग गाँसिएको छ, उनीहरूको परम्परासँग गाँसिएको छ यो पेय पदार्थ, उहाँहरूकै पेटेन्ट राइट्स हुनुपर्छ, उहाँहरूकै नाम राखेर जानुपर्छ भन्ने कुरा हामीले उठाइराखेको छौँ र हामीले लिखित रूपमा सरकारसँग त्यही प्रस्ताव अगाडि राखिराखेका छौँ। तर यहाँ डर चाहिँ के छ भने हामी एक नम्बर प्रदेशमा चाहिँ त्यो कुरा राखिराखेको छौँ र 6वटा प्रदेश त उता छँदैछ, त्यो चाहिँ केन्द्रको सङ्घ राज्यले चाहिँ अरू प्रदेशहरूसँग के गरिरहनु भएको छ। लगभग हामीले कुरो उठाउँदाखेरि 7वटा प्रदेशको मुख्यमन्त्रीहरू, उद्योग मन्त्रीहरू र कानुन मन्त्रीहरूलाई बोलाउँछौँ, तपाईँ हामी सामूहिक छलफल गरेर कानुन पारित गर्ने भन्नेसम्म चाहिँ कुरा भएको छ। भरे अब सरकारले चाहिँ यो यति धेरै रक्सी प्रयोग हुँदो रहेछ, यो अब राजस्वको कुरा मात्रै हेरेर स्वाट्टै उनीहरूले चाहिँ अघि यहाँ कुरा उठ्यो, एकजना व्यक्ति मात्रै उद्योग खोलेर धनी हुने हो कि भन्ने विषय पनि भरे सबै नागरिकले चाहिँ समान अधिकार पाउनेछ भनेर कानुन संशोधन गरिदियो भने चाहिँ यहाँ त म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने युकेमा कोदोको रक्सी पारेर ब्रान्डिङ गरेर युकेमा दशौँ वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा लगिसकेको छ। त्यो युकेमा रक्सी पार्ने मान्छेहरू यहाँ आएर एक नम्बर प्रदेशमा फाइलै ल्याइसकेको छ, हामी कोदोको रक्सी पार्छौँ भनेर। हामीले त्यो रोकिराखेको छौँ। हामीले चाहिँ समूहगत लानुपर्छ। हाम्रो जाति वर्गहरूले युगदेखि प्राचीन कालदेखि यो रक्सी पार्दै आएको र उहाँहरूको ज्ञान, उहाँहरूको सिप, उहाँहरूको विज्ञानलाई सुरक्षित गर्दै उहाँहरूको अधिकार, उहाँहरूको स्रोत, उहाँहरूको आय स्रोत पनि उहाँहरूकै हुने गरी राजस्व चाहिँ राज्यले लिने, तर आम्दानी चाहिँ आदिवासीहरूले, जुन व्यक्तिहरूले, जुन समाजले, जुन जातिहरूले पार्छ उनीहरूले नै पाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो बाटोमा हामी छलफल अगाडि बढाइराखेको छौँ। त म यो यहाँहरूलाई जानकारी यहीँ गराउन चाहन्छु, यति नै। अर्को कुरा चाहिँ यो भवनको कुरा उठिरहेछ। हामी अहिले चाहिँ सरकारी जमिनहरू जहाँ चाहिँ 8 बिघा 10 बिघा जति जुन क्षेत्रमा चाहिँ सरकारी जमिन छ, गाउँपालिका, नगरपालिका र चाहिँ प्रदेशमा जहाँ जमिन चाहिँ सरकारी जमिन छ त्यहाँ चाहिँ हामीले यो अन्तिम ब्रान्डिङ गर्ने केन्द्रको रूपमा चाहिँ यो अरुण पूर्व एक ठाउँमा, अरुण पश्चिम गाईघाट उदयपुरतिर एक ठाउँमा, दुई ठाउँमा चाहिँ हामीले यो सरकारी भवन निर्माणको लागि सरकारी चाहिँ जमिन हामीले उपलब्ध गराउनु पर्यो र यो चाहिँ ब्रान्डिङ गर्ने मूल थलोको रूपमा चाहिँ हामी विकास गर्नु पर्यो र राज्यलाई पनि सहयोग गर्नु पर्यो, हामी पनि लागि पर्छौँ भनेर त्यो कुरा हामी सरकारसँग डिलिङ गरिरहेका छौँ। र यो विषयमा चाहिँ अर्जुनधारा नगरपालिका झापाले चाहिँ 14 बिघा जमिन दिने वचनबद्धता गर्नुभएको छ र उहाँको जमिन हामी अनुगमनमा गयौँ। कृषि मन्त्री, तत्काल कृषि मन्त्री र उद्योग मन्त्री, म र हाम्रो यो पूर्व विद्यार्थी मञ्चको अध्यक्ष पनि हुनुहुँदो रहेछ डाक्टर पूर्ण लक्ष्मणजी, उहाँ चाहिँ प्रदेशको चाहिँ योजना आयोगको उपाध्यक्ष हुँदाखेरि उहाँकै नेतृत्वमा हामीले त्यो जमिन हेऱ्यौँ। त्यो जमिन 14 बिघा त छ, तर त्यो जमिन चाहिँ ओइलानी रहेछ। ओइलानी जमिन चाहिँ हामीले प्रयोग गर्न सकिँदैन। त्यसकारण अहिले देशैभरि आयोग जग्गा भूमि सुधार आयोग चलिरहेको बेला अर्जुनधारा नगरपालिकाले तपाईँले यो तपाईँको नाममा, नगरपालिकाको नाममा यो जग्गा ल्याउनुहोस् कि त हाम्रो ब्रान्डिङ निर्देशक समितिको नाममा हामीलाई निर्णय गरेर दिनुहोस्, हामी त्यो हाम्रो नाममा त्यो जग्गा 14 बिघा जमिन चाहिँ हामी पास गर्छौँ भनेर यहाँसम्म चाहिँ कुरा चलेको छ। अब यो पुरा भएको छैन। म यति नै जानकारी गराउन चाहन्छु। धन्यवाद छ। नोगेन सेवारो।
ल्यापटप मलाई त लोदर हो आएर।